यस्तो जाडोमा चाहिँ फरुवाले गोडमेल गर्ने कामहरू चाहिँ एकदमै राम्रो हुन्छ, जिउ तताउँछ भनौँ न। अनि म चाहिँ अहिले यहाँ कोपी बारी गोड्दै थिएँ, मतलब कोपीहरू गोडी पनि सकेँ बिहानको समयमा। अनि यहाँनिर चाहिँ फुलकोपी र बन्दाकोपी छ। अनि पोहोर चाहिँ म एकदमै 5 रुपियाँ केजी कोपी पनि बिक्दैन भनेर भिडियो बनाउँदै थिएँ, तर यसपालि भने कोपीको भाउ चाहिँ एकदमै महँगो हुन्छ। अहिले नै 50-60 रुपियाँ केजी छ। अनि धेरै मान्छेले चाहिँ यसपालि कोपी रोपेको छैन, त्यही भएर चाहिँ एकदमै महँगो हुन्छ, मतलब 40-30 रुपियाँभन्दा चाहिँ कमी हुँदैन। अनि कोपी गोडिसकेर बिहानको समय अब एकछिनपछि मलाई नास्ता खाएर फेरि यो मलहरू चाहिँ गएर फर्सी बारीमा हाल्नुपर्छ। मात्रै रासायनिक मल हालेर चाहिँ सब्जी फल्दैन, यसरी गोबर मल मतलब अर्ग्यानिक मल पनि हाल्नुपर्छ। यहाँनिर चाहिँ अब बाख्राको लेदी र गाईको गोबर मिश्रण गरिएको छ। अनि त्यो चाहिँ अब यसरी यहाँ मैले फर्सीको बोटमा हालिसकेँ। अनि यहाँनिर चाहिँ अब यसको माथि फेरि रासायनिक मल हाल्नुपर्छ, जस्तै डिएपी, युरिया, पोटास। अनि गोलो घेरा पारेर यहाँ खनिएको छ बोटको वरिपरि, बिरुवाको वरिपरि। अनि यसमा अब मल हाल्दाखेरि चाहिँ जराले पछि जता गए पनि मल पाइहाल्छ, रसबाट मल तानिहाल्छ। अनि गोबर मल हालिसकेको छ, यसमाथि चाहिँ अब युरिया, डिएपी, पोटास, युरिया र पोटास एका ठाउँमा मिसाएर अनि डिएपी चाहिँ बेग्लै हाल्नुपर्छ। अनि हालिसक्दाखेरि चाहिँ यस्तो देखिन्छ, यहाँनिर हालिसकेको छौँ हामीहरूले। अनि हालिसकेर यसमा चाहिँ अब यो माटोलाई पुर्नुपर्छ, मतलब पहिला जस्तो थियो त्यस्तै बनाउनुपर्छ। यसरी जसरी अब पहिला थियो खनिएको माटोहरूलाई यसरी पुरिदिनुपर्छ। यो माटो अब बोटमा यसरी मललाई पुरिसकेपछि चाहिँ केही दिन यत्तिकै छोडिदिनुपर्छ। अनि त्यसपछि पानी हाल्दाखेरि अनि बिरुवाले चाहिँ अब मल रसबाट पाइहाल्छ। अनि पछि 1.5 महिनापछि एकदमै मजाले सब्जी फल्छ। अनि यो सबै अब खेत पनि एकदमै ठुलो छ, क्यामेराले भ्याइएको छैन। अनि पर समय छ, अब यो सबैलाई त्यसरी नै पुर्नुपर्छ मल हालिसकेर। अनि हामीले पुरी पनि सक्यौँ। अब जवान मान्छे खेतमा पसेपछि त छिटो भइहाल्छ, पुरिसकेँ। अनि लगभग अहिले 5 बजिसकेको छ। अब गएर गाईबस्तु हाल्नुपर्छ। अनि 6 बजे यसलाई भिडियो एडिट गरेर यसमा भोइस ओभर गर्नुपर्छ। भोइस ओभर गरेर राति 7 बजे अपलोड हुन्छ। अनि यस्तै एग्रिकल्चर सम्बन्धी हरियाली हेर्नको लागि मेरो पेजलाई फलो सब्सक्राइब गरेर राख्नुहोला। भेट हुनेछ अर्को शानदार भिडियोमा। धन्यवाद।